दर्शकवृन्द नमस्ते, मेरो नाम हरिप्रसाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक साथै सञ्चालक पनि। म पनि श्रमिक नै हो, तपाईँ पनि श्रमिक नै हुनुहुन्छ होला, तर ठ्याक्कै आजको दिन पनि श्रमिक डे, मेडेका नामले पनि आजको दिनलाई चिनिन्छ। विश्वमा पुँजीपातीहरूलाई परास्त गर्दै मजदुरहरूले अधिकार पाएको दिन, तर अझै पनि वास्तविक मजदुरहरूले यो दिनको अनुभूति गर्न पाएका छैनन्। यो दिनको शुभकामना दिनेहरू त केही पैसा भएकाहरू मात्रै छन्। मजदुरहरू त अहिले कुन ठाउँमा हुनुहुन्छ, उहाँसँग न फोन होला, न उहाँसँग कुनै ऐस आरामको लागि त्यो समय नै छ होला। मजदुरहरू आफ्नो ठाउँमा छन्। हाम्रो सरकारले पनि हामीलाई सम्बोधन गर्नुभएको छ, तर अहिलेको यो समयमा पनि तपाईँ तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र विश्वका श्रमिकहरू आफ्नो श्रममा मात्र व्यस्त हुनुहुन्छ। र म आज यही विषयमा कुराकानी गर्न गइराखेको छु नेपाल कम्युनिस्ट पार्टी विप्लवका सुदूरपश्चिम प्रदेश ब्युरो इन्चार्ज ओम प्रकाश पुन निर्माणज्यूसँग कि वास्तविक यो श्रमिक दिवसको परिभाषा के हो? इन्चार्जज्यू, यहाँलाई गतिशील नेपाल व्यक्तित्व विकासको यो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
इन्चार्जज्यू, यो दिनलाई तपाईँले कस्तो रूपमा लिइराख्नु भएको छ र आज के के गर्नुभयो?
यो अब 121औं अन्तर्राष्ट्रिय श्रमिक मजदुर दिवस हो यो। अब यहाँ कसैले चाहिँ मजदुर दिवस मात्रै भन्ने गरेका छन्, कसैले श्रमिक दिवस मात्रै भन्ने गरेका छन्। यो चाहिँ श्रमिक मजदुर दिवस हो यो।
हजुर
तर अब यो श्रमिक मजदुर दिवस चाहिँ संसारभरिका मजदुरहरूले खास गरेर चाहिँ यो 1848मा मार्क्स र एङ्गेल्सले घोषणापत्र, कम्युनिस्ट घोषणापत्र जारी गरिसकेपछि संसारभरि मजदुरहरूको एउटा जागरण अभियान चल्यो।
हजुर
युरोपबाट चाहिँ त्यो सुरुवात भएको अमेरिकासम्म त्यो पुग्यो र 1886 मे 1 का दिन अमेरिकाको सिकागो सहरका मजदुरहरूले ठुलो विद्रोह गरेर अब खास गरेर चाहिँ नि यो 8 घन्टा काम, 8 घन्टा चाहिँ मनोरञ्जन, 8 घन्टा आराम र ट्रेड युनियन सङ्गठन खोल्न पाउने साङ्गठनिक अधिकार प्राप्त गरेको यो दिन हो यो।
हजुर
अब यो दिनको रूपमा चाहिँ नि यो संसारभरि श्रमिक मजदुर दिवस मनाउने चाहिँ कुराहरू आइराखेको छ। तर अब अहिले यसलाई के छ भन्दाखेरि चाहिँ यसको एउटा सङ्घर्षको गौरव गाथा बोकेको मजदुर दिवसलाई अहिले चाहिँ नि अब संसारभरिका पुँजीपतिहरूले, हुने खानेहरूले भन्नुहोस् न, अब साहुहरूले अहिले चाहिँ नि एउटा भोज बचेर गर्ने एउटा मनोरञ्जनको दिनको रूपमा मनाउने र त्यो पनि खास मजदुरले मनाउन नपाउने र गाडी मालिकहरू, उद्योगपतिहरू, साहुहरू जम्मा हुने र चाहिँ नि यो अहिले संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको चाहिँ एउटा आइएलओ भन्ने चाहिँ छ, अन्तर्राष्ट्रिय श्रम सङ्गठन भन्ने, यो चाहिँ साम्राज्यवादीहरूले मजदुरहरू खास गरेर श्रमिक मजदुरहरूको अधिकारलाई चाहिँ कुण्ठित गर्न ल्याइएको चाहिँ त्यो सङ्गठन हो।
हजुर हजुर
त्यो सङ्गठनको नाममा संसारभरि पुँजीपतिहरूले बजेट खडा गर्ने, त्यो बजेट चाहिँ नि गैर मजदुरहरूले खाने, मजदुर होइन कि अथवा श्रमिक होइन कि मालिकहरूले खाने जो चलन चलेको छ र एउटा विकृत रूप आएको छ। आज पनि नेपालमा पनि चाहिँ अब केही चाहिँ सरकारमा भएका पार्टीका सदस्यहरूले, सरकारमा बसेका मान्छेहरूले, अनि सहर बजारमा एनजिओ आइएनजिओका चाहिँ अलिकति हुने खाने मान्छेहरूले, त्यसपछि गाडी मालिक र साहुहरूले जो यो मनाउने र बजेट खाने काम भएको छ, यो एउटा विकृत हो भन्नुहोस् न एउटा
तपाईँले यो रूपमा लिनुभएको छ यसलाई।
हो। यो किन भन्दाखेरि चाहिँ यो तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय श्रमिक मजदुर दिवस हो यो।
एउटा
यो साहुहरूले मनाउने दिवस होइन यो। तर त्यो अधिकार चाहिँ अहिले संसारभरिका मजदुरले पाइरहेका छन् र यसलाई अझ अहिले के छ भन्दाखेरि चाहिँ नि यो अर्थवाद भन्छ कि यो ट्रेड युनियन चाहिँ वाद भन्छ, ट्रेड युनियन अर्थवादमा चाहिँ लगेर यसलाई सीमित गरिदिने, सामान्य ज्यालाको विषयलाई मात्रै लिएर चाहिँ मजदुरहरूलाई सीमित गरिदिने। यो खास गरेर चाहिँ मजदुरहरू अहिले दुःख पाउनको कारण नेपालमै पनि तपाईँ हेर्नु, संसारभरि हेर्नु, अहिले अमेरिकामा पनि चाहिँ नि 3 करोडका जतिका मान्छेहरू अहिले चाहिँ तपाईँको बेरोजगार भयो भनेर त्यहाँका श्रमिकहरूले चाहिँ निवेदन हालेका छन् अहिले चाहिँ। त्यस कारणले कुरा के छ भन्दाखेरि यो शासकहरूले चाहिँ अहिले यो मजदुर दिवसलाई, अन्तर्राष्ट्रिय श्रमिक मजदुर दिवस हो यो, यो मजदुर दिवसलाई चाहिँ विषयान्तर गर्ने, भ्रष्टीकरण गर्ने काम गरिराखेका छन्।
हजुर
त्यस कारण सबै श्रमिक मजदुरहरू, आज अहिले त श्रमिक मजदुरको परिभाषा बदलिएको छ हेर्नुहोस्, किन भन्दाखेरि पहिला मजदुर मात्रै भन्ने गरिन्थ्यो, अहिले श्रमिकहरू भनेर तपाईँहरू पत्रकार पनि श्रमिक, अनि एउटा कलेजमा पढाउने प्रोफेसर पनि श्रमिक, एउटा डक्टर, त्यस कारणले गर्दाखेरि बौद्धिक श्रमिकहरू र नै अहिले चाहिँ मजदुरको रूपमा परिणत भएका छन् र।
हजुर
अधिकारको लागि हुनुपर्थ्यो, बहस चाहिँ तपाईँको चाहिँ सङ्घर्षको गाथा गाएर हुनुपर्थ्यो। तर त्यो नभएर अहिले चाहिँ नि भोट बचेरमा जो सीमित गरिएको छ, यो चाहिँ एउटा विकृतिकरण हो भन्नुहोस् न यो।
इन्चार्जज्यू, मैले यतिखेर प्रश्न गर्नै पर्छ कि तपाईँलाई थाहा छ कि छैन, यो जुन मैले मोबाइल छ नि, यो मोबाइल यति सङ्घर्ष पछि मैले प्राप्त गरेको हुँ। मलाई अहिले 26 वर्ष भयो, मैले आफू 25 वर्ष हुँदा आफैले कमाएको पैसाबाट यसलाई प्राप्त गरेको छु। कि मैले त अलिकति कसैबाट हेल्प पाएँ, हेल्प गर्नुभयो गाउँलेहरूले, पढ्न पाएँ र यहाँसम्म आइपुगेको छु।
हजुर,
र मैले जब भारतमा काम गर्थेँ, काम गर्ने बेला अहिले जुन भारतमा नेपाली नागरिकहरू श्रम गरिराखेका छन्, वास्तविक पीडा श्रमिक अर्थात् त्यो मजदुरलाई मात्र थाहा हुन्छ, न उसँग विचारहरू व्यक्त गर्नको लागि साधन हुन्छ, न स्रोत हुन्छ, न उसँग मोबाइल छ अहिलेको जमानामा पनि। र ती मजदुरहरूको लागि तपाईँले जुन सङ्घर्ष गरिराख्नु भएको छ, तपाईँहरू प्रतिबन्धित पनि हुनुहुन्छ। सायद यसो पनि भन्न सकिन्न कि तपाईँहरू भोलिको दिनमा सत्ता कब्जा गर्न सक्नुहुन्न, यो चाहिँ असम्भव भन्ने कुरा यो दुनियाँमा केही पनि छैन। र यसपछि अहिले चाहिँ कसैले पनि श्रम गर्ने बेला होइन, आफूले सङ्घर्ष गर्ने बेला हामी मजदुरको लागि गर्छौँ भन्ने पछि सत्ताच्युत भइसकेपछि सबै बिर्सिने गरेका छन्। र यो विषयमा तपाईँ आफ्नो तर्फबाट र तपाईँको यो नेपाल कम्युनिस्ट पार्टी विप्लवको तर्फबाट के भन्न चाहनुहुन्छ र के गर्ने योजना छ तपाईँहरूको?
होइन, हामीले ल्याउन खोजेको समाजवाद भनेको कस्तो हो भने चाहिँ यहाँ कुनै चाहिँ मजदुर र मालिक भनेर चाहिँ भेदभाव नगर्ने व्यवस्था हो त्यो चाहिँ। त्यसो भए हुनाले अहिले जो मजदुरहरूले जो अभावको जिन्दगी बाँच्नु परेको छ, साधन स्रोत विहीन भन्नुहोस् न, अहिले जति पनि संसारमा चाहिँ तपाईँको बहुमूल्य साधन स्रोतहरू छन्, सामानहरू छन्, त्यो चाहिँ तपाईँको साहुहरूको हातमा छन् र त्यो साहुहरूले चाहिँ त्यो उत्पादन गरेका छन् आफ्नो मुनाफाको लागि र आफ्नो विलासिताको लागि। त्यो पनि दुई खालका छन् भन्नुहोस् न। एउटा चाहिँ साहुहरूले चाहिँ प्रयोग गर्ने एउटा महँगा खालका लग्जरी टाइपका चाहिँ साधनहरू उत्पादन गरेका छन्, अर्को गरिबहरूले उत्पादन गर्ने खालका सस्ता खालका, यसलाई चाहिँ हामीले चाहिँ बजारमा लिलामी टाइपका भन्छौँ नि चाहिँ, ती त्यस्ता खालका चाहिँ नि उत्पादन गरेका छन्। तर पनि ती साधनलाई प्राप्त गर्नलाई पनि मजदुरहरूले चाहिँ नि आफ्नो श्रम ती साहुहरूका सस्तोमा बेच्नुपर्ने भएको छ। एउटा सामान किन्न, जस्तो तपाईँले मोबाइलको उदाहरण दिनुभयो, घडी, रेडियोको, कपडाको कुरा भयो होइन, अब गाडी घोडाहरूका कुराहरू भए, यी सबै चाहिँ मान्छेले प्राप्त गर्नको लागि ती जो मालिकहरूले साहुहरूले जो उत्पादन गरेका छन् त्यहाँ चाहिँ आफ्नो सस्तो श्रम बेच्नुपर्ने बाध्यता मजदुरहरूको छ। त्यसो भए हाम्रो कुरा के छ भन्दाखेरि चाहिँ यदि हामीले खोजेको समाजवाद आयो भने यहाँ कुनै सरकारी र गैर सरकारी श्रमिक मजदुर भन्ने हुनेवाला छैनन्।
हजुर।
यहाँ सबैलाई हामीले चाहिँ राज्यको तर्फबाट सम्पूर्ण साधन स्रोत। आज हाम्रो कुरा त के छ भन्दाखेरि हेर्नु, यदि समाजवाद आयो भने नेपालमा यस्ता खालका चाहिँ तपाईँको मोबाइल फ्याक्ट्री उत्पादन गरेर संसारभरि निःशुल्क मोबाइल चाहिँ वितरण गर्न सकिन्छ। किनभने जो मोबाइल बन्ने मेटेरियल जो छ त्यो त चाहिँ एकदम सस्तो छ। तर साहुहरूले के गरेका छन् यहाँ चाहिँ पुँजीपतिहरूले भन्दाखेरि सम्पूर्ण सफ्टवेयर, हार्डवेयर त्यो जम्मैको चाहिँ अधिकार चाहिँ आफूमा केन्द्रित गरेका छन्, इन्जिनियर आफूले किनेर राखेका छन्। त्यसो भए उनीहरूलाई हावा आकाशमा बेचेर भन्नुहोस् न, यो फोन त अहिले जो तपाईँले मैले कुरा गरिराखेको छु यो त निःशुल्क गर्न सकिन्छ, यो त हावा न हो, यो हावा बेचेर खाइरहेका छन्। हेर्नुहोस्, त्यसो भए हुनाले चाहिँ नि यो कुरा चाहिँ म सम्पूर्ण संसारका अथवा चाहिँ देशका मजदुरहरू, श्रमिकहरूलाई, बौद्धिक श्रमिकहरू, शारीरिक श्रम गर्ने साथीहरूलाई मेरो आग्रह के छ भन्दाखेरि समाजवाद आयो भने यो प्राकृतिक साधन स्रोत र चाहिँ स्वामित्व सबै मजदुरहरूको हातमा चाहिँ आउँछ। त्यो व्यवस्थाको लागि हामी गरिराखेका छौँ र त्यो चाहिँ अहिलेको यो मजदुर दिवसलाई पनि तपाईँ हामी सबैले के गर्न पर्यो भन्दाखेरि सामान्य उत्सव वा चाहिँ महोत्सवको रूपमा मात्रै नभएर यसलाई सङ्घर्ष दिवसको रूपमा मनाउन मूल कुरा राज्य सत्ता हो। राज्य सत्ता मजदुर श्रमिकहरूको हातमा नआउँदासम्म, साहुहरूको हातमा हुँदासम्म हामीले यस्तै प्रकारका दुःख भोग्नुपर्ने हुन्छ। त्यसो हुनाले यो मजदुर अन्तर्राष्ट्रिय श्रमिक मजदुर दिवस सन्दर्भमा मेरो सबैलाई आग्रह छ कि राजनैतिक अधिकारको निम्ति, सत्ताको निम्ति र के छ भन्दाखेरि मजदुरहरूले आफ्नो हातमा यो संसार ल्याउनको निम्ति चाहिँ नि हामी सबै सङ्घर्षरत हौँ भन्ने मेरो अपिल छ।
इन्चार्जज्यू, जुन तपाईँले भनिराख्नु भएको छ श्रमिकहरू सत्तामा नपुगेसम्म केही पनि हुँदैन भनेर होइन, नेपालमा कम्युनिस्ट पार्टी स्थापना भए यथा हेर्नुहोस्, जस्तो अहिले प्रधानमन्त्रीजी हुनुहुन्छ केपी शर्मा ओली, उहाँ पनि एउटा श्रमिक नै थिए हिजोको दिनमा।
हजुर, हो, हजुर,
अनि यस्तै गरेर अहिले अर्को अध्यक्षज्यू हुनुहुन्छ हाम्रो अध्यक्षोदय पुष्पकमल दाहाल प्रचण्ड, उहाँ पनि एउटा पीडाले, मजदुरहरूको पीडाले हात्तीले चाहिँ घरहरू भत्काए भनेर त माओवादको लागि त्यस्तो चाहिँ सङ्घर्षमा रहनुभयो। त्यस्तै जनार्दन शर्मा, रामबहादुर थापा बादल, यी सबै श्रमिकहरूको हातमा त छ नि। वास्तवमा भोलिको दिनमा तपाईँहरूले पनि यो सत्ता कब्जा गर्नको लागि अर्थात् हामीले सत्ता लिने अनि त्यसपछि मजदुरहरूलाई, वास्तविक पीडितहरूलाई हामीले केही पनि गर्न सक्दैनौँ र छोडिदिने भन्ने विचार पनि हुनसक्छ। यसमा प्रस्ट्याइदिनुहोस्। जस्तो मजदुरहरूले अहिलेसम्म है मजदुरको नाममा धेरै देशहरूमा विभिन्न राजनीतिहरू हुँदै आइराखेका छन्। हुन पनि यस्तो छ कि 100%मा 2-3% व्यापारी र त्यस्ता चाहिँ ठुला ठालोहरू हुन्छन् र 97-96% ती आम मजदुरहरूलाई फसाएर त्यहाँहरूको जुन करमाथि चाहिँ खेलवाड हुँदै आइराखेको छ। यसमा त अब लगभग लगभग मजदुरहरू बिस्तारै बिस्तारै सचेत हुँदै गइराखेका छन् र यो विषयमा तपाईँको मत के छ, के भन्न चाहनुहुन्छ?
एकदम राम्रो कुरा गर्नुभयो। यो के छ भन्दाखेरि चाहिँ नि मजदुर अधिकारको विषयमा र मजदुर सत्ताको विषयमा अन्तर्राष्ट्रिय स्तरमा पनि पहिलो अन्तर्राष्ट्रिय, दोस्रो अन्तर्राष्ट्रिय जो मार्क्स एङ्गेल्सहरू हुँदाखेरि लेनिनसम्मको पालासम्म पनि अन्तर्राष्ट्रिय एउटा ठुलो बहस थियो कि मजदुरहरूको सत्ता कि मजदुरहरूको चाहिँ नि कानुन के अरे आर्थिक अधिकार मात्रै हो कि मजदुरहरूलाई राजनीतिक अधिकार पनि दिनुपर्छ भन्ने बहस ठुलो भएर चाहिँ संसारभरिका कम्युनिस्टहरू, समाजवादीहरूले खास गरेर 1848को चाहिँ कम्युनिस्ट मेनिफेस्टोमा त्यहाँ के लेखियो भन्दाखेरि चाहिँ मजदुरहरू हो अथवा श्रमिकहरू हो, तिमीहरूले किन दुःख पायौ भन्दाखेरि चाहिँ नि तिम्रो हातमा सत्ता नभए हुनाले दुःख पायौ, त्यस कारण जसरी हुन्छ तिमी सत्तामा जाऊ, किनभने जो वर्ग सत्तामा हुन्छ सम्पूर्ण अधिकार त्यसकै हातमा हुन्छ भन्ने कुराहरू चाहिँ त्यहाँ मार्क्स र एङ्गेल्सले किटान गर्नुभएको छ। र नेपालको सन्दर्भमा पनि अहिले तपाईँले हेर्नुभयो भन्दाखेरि जो 95 र 5%को जो कुरा गर्नुभयो, यहाँ स्थिति के देखिन्छ भन्दाखेरि नेपालका ठुला साहुहरूको हातमा सम्पूर्ण नेपालको सम्पत्ति चाहिँ 50% छ। त्यसपछि चाहिँ मझौला खालका साना साहुहरूको हातमा चाहिँ 25% छ। त्यसपछि गएर 20% चाहिँ यहाँका राजनैतिक नेताहरूको हातमा चाहिँ राष्ट्रिय सम्पत्ति छ। त्यसपछि जम्मा चाहिँ 5% मात्रै यहाँ चाहिँ जनताको हातमा सम्पत्ति छ। यो किन भयो त भन्दाखेरि चाहिँ नि पुँजीपतिहरूको, हुने खानेहरूको सरकार छ र त्यसैको हातमा चाहिँ यो साधन स्रोत छ। र यदि श्रमिक मजदुरहरू सत्तामा गयो भने के हुन्छ भन्दाखेरि चाहिँ नि यो सम्पूर्ण अधिकार, यो सम्पूर्ण प्राकृतिक साधन स्रोत चाहिँ जनताको हातमा आउँछ। तर नेपालमा कस्तो भयो भन्दा जसरी मैले अघि भने अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो ठुला ठुला बहसहरू भए कार्ल काउत्स्कीदेखि लिएर त तपाईँको पछि गएर ब्रेजनेभ, क्रुस्चेभसम्म आउँदाखेरि पनि यो मजदुर अधिकारको विषयमा ठुला बहसहरू भए। र नेपालमा पनि कस्तो छ भन्दाखेरि चाहिँ नि केपी ओलीदेखि प्रचण्डसम्म आउँदासम्म पनि पहिला नै मजदुरकै टाउकोमा टेके। आज यी कम्युनिस्ट नेताको त कुरै छोड्नुहोस्, काङ्ग्रेसका नेताहरू पनि पहिला मजदुर चाहिँ बिचबाट आए होइन, तपाईँको चाहिँ गिरिजाहरू पनि मजदुर आन्दोलनबाट आए र पछि गएर फेरि ती मजदुरहरूलाई लात हाने। अब अहिले पनि कम्युनिस्टको नाममा जो सरकारमा छन् केपीहरू, प्रचण्डहरू छन्, यिनीहरू सुरुमा मजदुर किसानको नाममा राजनीति गरेर चाहिँ शक्तिमा गए, तर अहिले तिनी मजदुर किसान विरोधी भयो भन्नुहोस् न। अब अहिले सुकुम्बासीका झुप्रा उखाल्दै हिँड्ने, त्यसपछि गएर अब अहिले मजदुरहरूमा यिनीहरूले चाहिँ नो वर्क नो पे भन्ने लगाए। त्यसो भए अहिले चाहिँ तपाईँको यो लकडाउनको बेलामा मजदुरहरूलाई चाहिँ फ्याक्ट्रीहरूबाट उद्योग जहाँ जहाँ काम गर्छन् त्यहाँ त्यहाँबाट चाहिँ अधिकार दिलाउनु पर्छ भन्ने कुरा त यिनले पहिल्यै कानुनमा सकेका थिएन। नो वर्क नो पे भनिसकेपछि त मजदुर त बेसरी बनाइदिए यिनले होइन। त्यसो भए आउने कुरा के छ भन्दाखेरि चाहिँ यिनीहरू भनेका मजदुर विरोधी मान्छे हुन् र अहिले सुकुम्बासीलाई उठिवास गर्ने, मजदुरलाई उठिवास गर्ने, अहिले जति पनि तपाईँले बाटोमा चिली बिली परेर चाहिँ हिँड्ने गरेका लकडाउनको बेला दुःख पाएका मजदुरहरूलाई हेर्नुभयो भने तिनै सुकुम्बासी छन्, तिनै मजदुर छन् भन्नुहोस् न, तिनी गरिब छन्। त्यसो भए चाहिँ यिनी गरिब विरोधी भावनाले चाहिँ यिनीहरू त धोका दिए, गद्दारी गरे, किसान र मजदुरको नाममा राजनीति गरेर गद्दारी गरे। यो चाहिँ नेपालमा चाहिँ कम्युनिस्ट आन्दोलनमा ठुलो विचलन हो र कम्युनिस्ट नेताहरूको ठुलो गद्दारी हो। हाम्रो कुरा के छ भन्दाखेरि जसरी मार्क्सहरू अनवरत लड्नुभयो, जसरी लेनिनहरू अनवरत लड्नुभयो, जसरी माओहरू अनवरत लड्नुभयो र चाहिँ नि सत्ता मजदुरको हातमा, जनताको हातमा नआउँदासम्म जसरी लड्नुभयो, हाम्रो पार्टीको तर्फबाट पनि हाम्रो कुरा के छ भन्दाखेरि यी केपीहरूले चाहिँ पहिले विश्वासघात र गद्दारी गरिसकेका थिए, त्यसपछि प्रचण्डहरूले विश्वासघात र गद्दारी गरे र अहिले कङ्ग्रेस विप्लवको नेतृत्वमा जो हामी लड्दैछौँ, हाम्रो कुरा के छ भन्दाखेरि हामीले यो क्रान्ति फत्ते नगर्दासम्म हामी लड्नेछौँ र मजदुरहरूको हातमा सत्ता नआउँदासम्म चाहिँ हामी लड्छौँ भन्ने हाम्रो प्रतिबद्धता छ।
इन्चार्ज हो। अर्को कुरा म यहाँलाई एकदमै जुन रियल लाइफका कुराहरू हुन् कि एउटा मजदुरको छोरा 1 क्लासबाट 2 क्लासमा जाने बेला उसले प्रथम हुन नपाउने अनि कुनै ठाउँमा कुनै पुरस्कारको लागि प्रतिस्पर्धा हुन्छ भने त्यो मजदुर श्रमिक हो भने उसलाई चाहिँ एउटा खिसी टिउरी गरेर हेर्ने हाम्रो नेपाली समाज। अनि त्यस्तै कलेजका कुराहरू गर्ने हो भने, विद्यालयका कुरा गर्ने हो भने एउटा मजदुरको छोरा उसँग राम्रो सर्ट हुँदैन, राम्रो प्यान्ट हुँदैन। उनले कतिपय मजदुरहरू आफ्नो जुन लाउनको लागि लुगा कपडाहरू नभएर नै त्यो लाजबाट बस्नको लागि स्कुल छोडेका उदाहरणहरू छन्। र भनिसके मैले लगभग 90 एभब चाहिँ तपाईँको मजदुरहरू रहेको हाम्रो देशमा यो उन्मुक्ति दिलाउन सक्ने र यो उन्मुक्ति पाउन सक्ने कति वर्ष अझै बाँकी छ? तपाईँ एउटा विज्ञ पनि हुनुहुन्छ, प्रखर वक्ता पनि हुनुहुन्छ, अध्ययनशील पनि हुनुहुन्छ। तपाईँको विचारमा यो जुन मैले प्रश्न गरेँ यसमा के भन्न चाहनुहुन्छ?
होइन, अहिले चाहिँ अहिलेको यो कोरोनाको सङ्कट र अहिले विश्वव्यापीको अर्थतन्त्र, त्यसपछि राजनीतिक चाहिँ प्रणालीले के साबित गरिसक्यो भन्दाखेरि चाहिँ अहिले विश्व स्तरमा समाजवादी पुँजीवाद भन्ने चाहिँ बहस चलिसक्यो। नेपालमा पनि चाहिँ वैज्ञानिक समाजवाद कि दलाल संसदीय पुँजीवाद भन्ने बहस चलिसक्यो। तपाईँले अघि जहाँ इङ्गित गर्दै हुनुहुन्थ्यो, यो किन यस्तो भयो भन्दाखेरि चाहिँ तपाईँको यो भनेको साहुहरूको व्यवस्था हो। अहिलेको समाज भनेको पुँजीवादी समाज हो, यो पुँजीवादी व्यवस्था हो। पुँजीवादी समाजमा जनताको श्रमिकको मूल्य हुँदैन, तिनको इज्जत हुँदैन, तिनको न्याय हुँदैन, तिनलाई सम्मान हुँदैन।
इन्चार्जज्यू,
जस्तै काठमाडौँमा तपाईँ अहिले हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि धनी
इन्चार्जज्यू, म हजुरलाई यहीँनिर रोक्न चाहन्छु र एउटा प्रश्न खेलाएर आयो यहीँनिर भन्ने बेला है, जस्तो कुनै विज्ञ हुन्छ उसँग पैसा हुँदैन, उसलाई हरेक कुरा समाजको बारेमा थाहा हुन्छ, कसरी जाने भन्ने कुरा उसलाई सूत्रहरू हुन्छन्, तर एउटा त्यो गाउँको विज्ञ अर्थात् श्रमिक मान्छेको भने कसैले पनि नमान्ने, उसको कुनै भ्यालु नै रहँदैन, अर्थात् केही ज्ञान नभएको, कुनै चाहिँ तपाईँको त्यस्तो राम्रो सूत्र नै नभएको, जसले सत्ता ग्रहण गरिसक्नु भएको छ उसले गलतै बोल्दा पनि त्यसलाई सही रूपमा लिने, त्यो नै ठिक हो भन्ने जुन यो सोच छ नि, यो सोच पनि त्यही मजदुरहरूमा पलाएको हुन्छ। र ती मजदुरहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ थपेर बताइदिनुहोस्।
हो होइन, यो कस्तो हो भन्दाखेरि चाहिँ नि त्यही त मैले अघि भने पुँजीवादी व्यवस्था भनेको के हो भन्दाखेरि शक्ति, सत्ता र पैसामा चल्ने हो। यो चाहिँ यसले के गर्छ भन्दाखेरि मजदुरहरूलाई पनि चाहिँ एकदम मजदुरहरूको दिमागलाई के गरिदिन्छ भन्दाखेरि एकदम लाठी, परनिर्भर, आशावादी बनाइन्छ। यसले चाहिँ तिम्ला र खाम्ला भन्ने बनाइन्छ। यतिसम्म कि चाहिँ तपाईँको एक पोका चाहिने नुन, एक पोका तेल र चाहिने एक क्वार्टर रक्सीमा चाहिने मजदुरहरू खरिद गर्ने र फेरि मजदुर आन्दोलन विरोधी, मजदुर अधिकार विरोधी चाहिने मतलब आन्दोलनमा अथवा गतिविधिमा प्रयोग गर्ने गर्छन् नि त्यो पुँजीपतिहरूले। तपाईँ भोटको क्षेत्रमा हेर्नुहोस् होइन, तपाईँ अरू चाहिँ झैझगडा मधेसतिर हेर्नुहोस् त, मधेसतिरका मालिकहरूले चाहिँ मधेस आन्दोलन गर्न थाल्यो भने जम्मै मजदुरहरू सुकुम्बासीहरू सडकमा ल्याएर तिमीलाई एक थाक भात दिएर 2-4 रुपियाँ दिएर प्रयोग गर्छन्। त्यो संसारभरिको कुरा हो, यो यहाँको मात्रै कुरा होइन। त्यसो भने अघि नै तपाईँले जो भन्नुभएको छ नि, अब यो त कस्तो छ भन्दाखेरि चाहिँ नि यो समाज साहुहरूको भावनाले पढाइ लेखाइ गर्ने स्कुल पनि साहुहरूको। अहिले काठमाडौँमा हेर्नुहोस् त, काठमाडौँमा रिपोर्ट के देखियो भन्दाखेरि एक क्लासमा पढ्ने स्कुलहरू जो छन् त्यहाँ चाहिँ साहुहरूले पढ्ने स्कुल, एक क्लासमा पढ्ने स्कुलको चाहिँ फी 93,000, मासिक 93,000 फिस तिरेर एक क्लासका आफ्ना छोराछोरी पढाउँछन् साहुहरूले। जबकि यहाँ गरिबहरूले, मजदुर श्रमिकका छोराछोरीहरूले चाहिँ मासिक 100 रुपियाँ फिस तिर्न नसकेर चाहिँ सरकारी स्कुलमा पनि पढ्न सकिरहेको थिए। यो पुँजीवादको कुरा हो यो। त्यसो भए अब इज्जतको कुरा हेर्नु हो भने तपाईँ भारतमा पनि हेर्नुहोस्, रियालिटी सोहरूमा, त्यसपछि सांस्कृतिक कार्यक्रम जो डान्स कम्पिटिसनमा चाहिँ गरिबका छोराछोरी गयो भने हेर्नु, धनीका छोराछोरी तिमीसँग नाच्न नमानेर चाहिँ तपाईँको त्यहाँ कम्पिटिसनमा भाग लिन पाउँदैन। नेपालमा पनि कुराकानी त्यही हो। त्यसो भने यो के हो भन्दाखेरि पुँजीवादी समाज, पुँजीवादी विश्व भावनाले धनी हुने माने साहुहरूका चाहिँ मान्छेहरूलाई चाहिँ इज्जतको रूपमा हेरिन्छ र गरिब श्रमिक र मजदुरहरूलाई चाहिँ हेला गरिन्छ। यहाँ एउटा कुकुर समातेर चाहिँ सडकमा चाहिँ हिँड्न चोर्याउँदै हिँड्ने मान्छे सम्मानित हुन्छ, तर एउटा भैँसी चराउँदै हिँड्ने मान्छे अपमानित हुन्छ। यस्तो यो पुँजीवाद भनेको। त्यसो भए कुरा के छ भन्दाखेरि यो पुँजीवादी व्यवस्थालाई बदलियो भने चाहिँ मजदुरहरूको सम्मान र अधिकार आउँछ। किन भन्दाखेरि अहिले सत्ता र शक्तिमा जो छन् उनले नै चाहिँ के त भन्दाखेरि ठुलो डन्डा शक्ति प्रयोग गरिराखेका छन्। त्यसो भए भने सत्ता तिनको हातमा छ, तिनले प्रयोग गरिराखेका छन्। मजदुरको हातमा सत्ता आयो भने मात्रै मजदुरहरूले अधिकार प्रयोग गर्न पाउँछन्। यो कुरा बुझ्नुपर्छ र मजदुरहरूले पनि मालिकहरूको चाहिँ गोठालो दास भएर जिन्दगी फाल्ने होइन। त्यस कारणले गर्दाखेरि मालिकहरूले जो अहिले शोषण गरिराखेका छन् र हामीलाई अपीडित लाठित वर्गको रूपमा जो हेरिराखेका छन्, यसका विरुद्ध सिङ्गो मजदुरहरू यो आर्थिक अधिकारको लागि मात्रै होइन, टोटल राजनीतिक अधिकारको लागि चाहिँ लड्नुपर्छ भन्ने कुरा सबैले बुझ्न जरुरी छ।
इन्चार्जज्यू, यहाँले एकदमै महत्त्वपूर्ण कुरा जानकारी गराउनु भयो र म यहाँलाई अन्तमा एउटा प्रश्न राख्न चाहन्छु।
हजुर,
एउटा मजदुर भइसकेपछि मजदुरको पीडा केवल त्यसलाई मात्र थाहा हुन्छ र यस्ता यस्ता मजदुरहरू पनि छन् हाम्रो देशमा कि अहिलेसम्म उहाँले 2007 साल यता उहाँ स्वतन्त्र बनिसके यता पनि थुप्रा थुप्रा पार्टीहरूमा एउटा वडा अध्यक्ष लड्नको लागि उहाँसँग लगभग 1 करोड जति हुनुपर्ने, 10 लाख जति हुनुपर्ने, 40 लाख जति हुनुपर्ने, एउटा सामान्य स्वतन्त्र र एउटा त्यागी भावनाले अधिकांश है, मैले केहीको होला, केहीलाई दिएको होला, केहीलाई चाहिँ मान्छेको मनहरू बुझाउनको लागि, चित्त बुझाउनको लागि हामीले गरेका छु भनेर दिएको होला, तर अधिकांश मान्छेहरूसँग पैसा भएर मात्रै राजनीति गर्न सक्छन् भन्ने छ र श्रमिकले गर्न नसक्ने, राज्य व्यवस्था परिवर्तन नगरेसम्म त श्रमिकले चाहिँ न्याय पाउने, श्रमिकले तपाईँको अधिकार पाउने कुरै छैन र त्यो श्रमिकले न्याय पाउनुको लागि पैसा नै हुनुपर्ने भन्ने जरुरी छ र राजनीतिमा। अर्थात् यो श्रमिक जुन यो डे हो, अर्थात् यो श्रमिकले बुझ्नुपर्ने कुरा त्यही मात्र यो के अरे यथासत्य हो र यसैलाई मान्नुपर्छ भनेर त्यो ध्रुव सत्य कुरा हो र?
होइन, यो पुँजीवादी मान्यता होइन, पैसा हुनुपर्छ, साम दाम दण्डभेद भन्छ क्या पुँजीवादी राजनीतिले चाहिँ। त्यसो भए पुँजीवाद भनेको चाहिँ नि अरू केही चाहिँदैन, त्यहाँ चाहिँ क्षमता, योग्यता अरू केही चाहिँदैन, त्यहाँ पैसा भए पुग्छ र पैसाले चाहिँ सम्पूर्ण पद किन्ने कुरा हुन्छ। जस्तो अहिले पनि भन्नुहोस् न, यहाँ त अब मजदुर कसलाई भन्नुहुन्छ र, किनभने सरकारी पार्टीका पुँजीवादी पार्टीका चाहिने मजदुर सङ्गठन जो छन् तिनी त मालिक सङ्गठन हुन्। जस्तै भन्नुहोस् न, अहिले मन्त्री छन् नि शालिग्राम जमरकटेल, तिनी चाहिँ पहिला हामी माओवादी हुँदाखेरिका हामी एउटै पार्टीमा पार्टी विभाजनमा हुँदाखेरिका मजदुर सङ्गठनका अध्यक्ष थिए। अब शालिग्राम जमरकटेल त मजदुर त होइन, तिनी त मालिक हुन्। त्यसकारण त्यस्तालाई चाहिँ मजदुरको नेता बनाउने। त्यसपछि गएर चाहिँ तपाईँको विष्णु रिजाल जस्ता मान्छेहरू जो चाहिँ अहिले चाहिँ केपी ओलीका सल्लाहकार भएर प्रेस सल्लाहकार के के भएर बसे, तिनी चाहिँ एमालेका चाहिँ मजदुरका अध्यक्ष थिए। त्यसपछि गएर एउटा चाहिँ बस्नेत छन् चाहिँ यसका काङ्ग्रेसका चाहिँ ठुला चाहिँ धनी पुँजीपति चाहिँ गाडी मालिक साहु भन्नुहोस् न, साहु चाहिँ तिनका अध्यक्ष थिए। त्यसो भने कुरा के छ भन्दाखेरि यो त मजदुरको नाममा मजदुरलाई खडा गरेर यहाँ चाहिँ कि यो मजदुरलाई जो शोषण गर्ने र चाहिँ पैसामा किनबेच गर्ने जो काम भएको छ यो ठुलो कुरो होइन। किनभने राजनीति भनेको चाहिँ नि शुद्ध ढङ्गले हुनुपर्छ। जस्तै हामीले 64 सालमा चाहिँ माओवादी आन्दोलनको जगजगीबाट आइसकेपछि त्यति बेला मजदुरहरू चाहिँ पार्लियामेन्टमा गए, सुकुम्बासीहरू पार्लियामेन्टमा गए, यहाँबाट कैलालीबाट कञ्चनपुरबाट पनि चाहिँ तपाईँको कमैयाहरू पार्लियामेन्टमा गए। किन त्यति बेला एउटा राजनैतिक इथिक्स थियो भन्नुहोस् न, एउटा मान्यता थियो। तर अहिले के भयो त भन्दाखेरि त्यो सबै कुरा तोडिएर मजदुर र जनताको चाहिने राजनीतिक आवाजलाई कुल्चिएर त्यसका मूल्य मान्यता एजेन्डाहरूलाई सबै चकनाचुर पारेर अहिले दलाल पुँजीवादी व्यवस्था, त्यसको संविधान, त्यसको राज्य प्रणाली बनिसकेपछि अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि दलाल चाहियो, ठेकेदार चाहियो, बैंकर चाहियो, धनी चाहियो हो। त्यसको लागि चुनाव जित्नलाई चाहिँ करोडौँ करोड पैसा चाहियो, त्यसको लागि पैसावाला मान्छेहरू खोज्न परेको छ। अनि यहाँ त राजनीति पद प्रतिष्ठा पैसामा जोडिन्छ। त्यहाँ यो पुँजीवादको विकृति हो र अब राजनीति भनेको पुँजीवादभन्दा बाहिर हुनुपर्छ। जस्तै चिनको राष्ट्रपतिले के भने भन्दाखेरि चाहिँ निजी सम्पत्तिका मालिक चाहिँ नि कम्युनिस्ट हुन सक्दैनन् भनेर गयो उनी, भ्रष्टाचार तलबाट होइन माथिबाट झार्नुपर्छ भनेर गयो उनी चाहिँ। तर नेपालमा कस्तो हो भन्दाखेरि पुँजीवादी राप्रपा काङ्ग्रेस त पुँजीवादी थिए, अहिलेका कम्युनिस्टहरू पनि के त भन्दाखेरि नभए धनाढ्य र चाहिँ तब भुइँफुट्ट पुँजीवादी भएर चाहिँ अहिले जसरी राजनीतिमा विद्युतीय रूप ल्याउने र मजदुरहरू, श्रमिकहरू, सुकुम्बासीहरू, किसानहरूलाई चाहिँ तपाईँको कर्म के अरे मतलब चाहिँ व्यवहारमै पछि पार्ने क्या, त्यसो राजनीतिबाट आइसोलेट गर्ने त्यो खालको चाहिँ एउटा विधि विधान ल्याएर चाहिँ पैसामा चाहिँ शासन चलाउने, पैसामा समाज चलाउने, पैसामा राजनीति चलाउने, पैसामा पद किन्ने त्यो खालको सिस्टम आयो। यो चाहिँ दलाल पुँजीवादी व्यवस्थाको सिस्टमको दोष हो यो। त्यसकारण यसलाई हटाउनको लागि अब के चाहिन्छ भन्दाखेरि समाजवादी क्रान्ति, मजदुर क्रान्ति, श्रमिक क्रान्ति, कम्युनिस्ट क्रान्ति चाहिन्छ र त्यो कम्युनिस्ट क्रान्ति गर्नको निम्ति सम्पूर्ण श्रमिकहरू चाहिँ एकताबद्ध हुनुपर्छ।
इन्चार्ज, यहाँले महत्त्वपूर्ण समय दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र गतिशील नेपाल व्यक्तित्व विकासको तर्फबाट।
यहाँलाई पनि आजको यो महत्त्वपूर्ण दिनको विषयमा श्रमिक मजदुरहरूको विषयमा विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र म सम्पूर्ण मजदुर श्रमिक साथीहरूलाई चाहिँ हामी एकताबद्ध हौँ, हामी हाम्रो अधिकारको लागि सङ्गठित हौँ, हामीले राजनीतिक अधिकार दिनैपर्छ। राजनीतिक सत्ता हाम्रो हातमा नआउँदासम्म हामी चाहिँ पराधीन हुन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो मजदुर दिवसलाई, अन्तर्राष्ट्रिय श्रमिक मजदुर दिवसलाई भोज भतेरको रूपमा वा ठुला बडाहरूले निकाल्ने जुलुसमा सामेल हुने नाममा वा भोज भतेरमा सामेल हुने नाममा मात्रै हामी नअल्मलिएर चाहिँ हामीले यसलाई सङ्घर्ष दिवसको रूपमा मनाउँ र क्रान्ति दिवसको रूपमा मनाउँ भन्ने आग्रह र शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शक एवं श्रोतागण, तपाईँहरूले आज मजदुरका कुरा, मजदुर सम्बन्धी अर्थात् यो अन्तर्राष्ट्रिय श्रमिक दिवसका बारेमा मसँग सुदूरपश्चिम प्रदेशका नेकपा विप्लवका ब्युरो इन्चार्ज ओम प्रकाश पुन निर्माण सङ्घको विशेष कुराकानी सुन्नुभयो। वास्तवमा भन्नुपर्ने हो भने अहिले जति पनि हामी मजदुरहरू छौँ, जति पनि हामी पैसा नभएका अल्पत्रमा परेका छौँ, अहिले यो कोरोनाको सन्दर्भमा पनि जतिसुकै ठुल्ठुला हानि अर्थात् महामारीहरू आउँछन् भने त्यो बेला त्यसको बढी बढी तपाईको क्रय श्रमिकहरूलाई जाने गर्छ। श्रमिकहरू त्यसबाट एकदमै बढी पीडामा हुन्छन् र यसबाट बच्नको लागि हामी सम्पूर्ण श्रमिकहरूले, मजदुरहरूले जागरुक हुनु जरुरी छ। मजदुरका छोराछोरी हामी पढ्ने लेख्ने मान्छेहरूले वास्तविकता बुझ्नु जरुरी छ। साथीहरू, अन्तर्राष्ट्रिय यो जुन मजदुर दिवस छ, 131औं अन्तर्राष्ट्रिय मजदुर दिवस, यो मजदुर दिवस एक दिनलाई मात्र नभएर हाम्रो मजदुरीलाई मजबुरीका रूपमा लिएर हामीले यसलाई अगाडि बढाउनुपर्छ, यसमा सचेत हुनुपर्छ। म यही आग्रह गर्दै तपाईहरू सबैलाई मजदुर दिवसको शुभकामनाका साथ गतिशील नेपाल व्यक्तित्व विकासमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियोलाई लाइक गरेर यदि मन पर्यो भने प्रत्येक साथीहरू समक्ष सचेतनाका लागि सेयर गरिदिनु होला। अर्को भिडियो लिएर आउने नै छु, तबसम्मका लागि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, thank you.